दर्शकबिन्द नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। दर्शकबिन्द, आज हामी युरोपको एउटा सुन्दर र ऐतिहासिक देश अस्ट्रियाको रोचक तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। अस्ट्रिया एउटा सानो देश हो, तर यसको इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यले यसलाई विश्वभरि प्रख्यात बनाइएको छ। यस भिडियोमा हामी अस्ट्रियाको भूगोल, इतिहास, संस्कृति, खानपान, पर्यटन स्थलहरू र अन्य महत्त्वपूर्ण पक्षहरूको बारेमा जानकारी दिनेछौँ। सो साथीहरू, तपाईहरू नयाँ हुनुहुन्छ भने यस च्यानलमा कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। आउनुस् दर्शकबिन्द, भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन्द, अस्ट्रिया युरोपको मध्य भागमा अवस्थित रहेको छ, जसको सिमाना 8वटा देशहरूसँग जोडिएको छ। यी देशहरूमा जर्मनी, चेक गणराज्य, स्लोभाकिया, हंगेरी, स्लोभेनिया, इटाली, स्विजरल्यान्ड र लिचटेनस्टाइन पर्दछ। अस्ट्रियाको क्षेत्रफल लगभग 83,889 वर्ग किलोमिटर रहेको छ, जसले यसलाई युरोपकै सानो तर महत्त्वपूर्ण देश बनाइएको छ। अस्ट्रियाको भूगोल विविधतायुक्त रहेको छ, जहाँ विशाल पर्यटक श्रृङ्खला, हरियाली उपत्यकाहरू र सुन्दर नदीहरू पाइन्छ। अस्ट्रियाको अधिकांश भूभाग भने अल्प्स पर्वत श्रृङ्खलाले अगोटेको छ, जसले यसलाई सुन्दर प्राकृतिक दृश्य प्रदान गर्दछ। अस्ट्रियाका प्रमुख नदीहरूमा भने डान्युब नदी प्रमुख छ, जुन मध्य युरोपकै सबभन्दा लामो नदी हो र देशकै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिएको छ। अस्ट्रियाको राजधानी भने भियाना हो, जुन विश्वकै सबभन्दा सुन्दर सहरहरूमध्ये एक मानिन्छ। यहाँको वास्तुकला, कला र सङ्गीतले भियानालाई एउटा सांस्कृतिक केन्द्रको रूपमा चिनाइएको छ। अस्ट्रियामा 8वटा प्रमुख प्रान्तहरू छन्, जसमा Lower Austria, Upper Austria, Salzburg, Tyrol, Vorarlberg, Styria, Carinthia र बुर्गनल्यान्ड पर्दछ। हरेक प्रान्तको आफ्नै विशेषता र संस्कृति धरोहरहरू छ, जसले अस्ट्रियाको विविधतालाई प्रतिबिम्बित गर्दछ। दर्शकबिन्द, अब कुरा गरौँ अस्ट्रियाको इतिहासको बारेमा। अस्ट्रियाको इतिहास धेरै पुरानो र धनी छन्। यो देशको इतिहास रोमन साम्राज्यको समयमा सुरु हुन्छ, जब यो भूभाग रोमन प्रान्तहरूमा समावेश थिए। अस्ट्रिया ऐतिहासिक रूपमा हाब्सबर्ग राजवंशको केन्द्र रह्यो, जसले युरोपमा एक ठूलो साम्राज्यको स्थापना गरेको थियो। हाब्सबर्ग परिवारको शासनले अस्ट्रियालाई युरोपको एक शक्तिशाली राष्ट्र बनाएको थियो। उनीहरूको शासनकालमा अस्ट्रियाले आफ्नो सांस्कृतिक, आर्थिक र राजनैतिक प्रभावलाई विस्तार गरेको थियो। भियानालाई सांस्कृतिक, शैक्षिक र कूटनीतिक केन्द्रको रूपमा विकास गरियो। 1867मा अस्ट्रो-हंगेरी साम्राज्यको गठन भयो, जसले 1918मा प्रथम विश्वयुद्धको अन्त्यसम्म शासन गर्यो। प्रथम विश्वयुद्धपछि अस्ट्रिया हंगेरी साम्राज्यको पतन भयो र अस्ट्रिया एक सानो गणराज्यमा परिणत भयो। सन् 1938मा नाजी साम्राज्यले अस्ट्रियालाई आफ्नो कब्जामा लियो, जसलाई अन्सलुस भनिन्छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि अस्ट्रिया पुनः स्वतन्त्र राष्ट्र बनेको थियो र सन् 1955मा तटस्थ राष्ट्रको रूपमा घोषित भयो। अस्ट्रियाले आफ्नो आधुनिक इतिहासमा युरोपेली संघको सदस्यता पाएको र अहिले एक समृद्ध र शान्तिपूर्ण देशको रूपमा चिनिन्छ। यस देशको इतिहासले यसलाई एक सांस्कृतिक र राजनीतिक महत्त्वपूर्ण केन्द्र बनाइएको छ। दर्शकबिन्द, अब कुरा गरौँ अस्ट्रियाको सांस्कृतिक र परम्पराको बारेमा। अस्ट्रियाको संस्कृति यसको धनी इतिहास र विविधतायुक्त समाजबाट प्रभावित भएको छ। यहाँको कला, सङ्गीत, साहित्य र वास्तुकला विश्व प्रसिद्ध छन्। अस्ट्रियाले विश्वलाई धेरैजना महान कलाकार, सङ्गीतकार र साहित्यकारहरू दिएका छन्, जसले यो देशलाई सांस्कृतिक रूपमा समृद्ध बनाइएको छ। सङ्गीतको कुरा गर्दा अस्ट्रिया विश्वकै शास्त्रीय सङ्गीतको केन्द्र मानिन्छ। भियन्नामा शास्त्रीय सङ्गीतको माहौलले यहाँको साङ्गीतिक परम्परालाई अझै जीवित राखेको छ। भियन्नामा फिलहार्मोनिक आर्केस्ट्रा र वार्षिक नयाँ वर्षको सङ्गीत कार्यक्रमले विश्वभरका सङ्गीत प्रेमीहरूलाई आकर्षित गर्दछ। अस्ट्रियाको वास्तुकला पनि उल्लेखनीय छ। यहाँका भव्य महलहरू, बारोक शैलीका चर्चहरू र आधुनिक वास्तुकलाको उत्कृष्ट उदाहरणहरू पाइन्छ। भियानाको होफबर्ग प्लेस र साल्जबर्गको मोजार्टको घर विश्व प्रसिद्ध रहेका छन्। अस्ट्रियाको साहित्यले पनि युरोपेली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। रोबर्ट मुजिल जस्ता लेखकहरूले अस्ट्रियाको साहित्यिक परम्परालाई विश्वभर चिनाइएका छन्। यहाँको कला र साहित्यले अस्ट्रियालाई सांस्कृतिक रूपमा धनी बनाइएको छ। अस्ट्रियाका परम्परागत पर्वहरू र उत्सवहरू पनि सांस्कृतिक जीवनको महत्त्वपूर्ण भाग हुन्। यहाँ क्रिसमस, इस्टर र अन्य धार्मिक पर्वहरू धुमधामका साथ मनाइन्छ। साथै अस्ट्रियाको लोकनृत्य र सङ्गीतले यहाँको सांस्कृतिक विविधतालाई झल्काउने गर्दछ। दर्शकवृन्द, अस्ट्रियाका प्रमुख पर्यटकीय स्थलहरूको कुरा गर्ने हो भने अस्ट्रिया प्राकृतिक सौन्दर्य र ऐतिहासिक सम्पदाले भरिपूर्ण देश हो, जसले पर्यटकहरूलाई आकर्षित गर्दछ। यहाँका हिमाल, ताल, उपत्यका र ऐतिहासिक स्थलहरूले अस्ट्रियालाई एक प्रमुख पर्यटकीय स्थलको रूपमा चिनाइएको छ। दर्शकवृन्द, अस्ट्रियाको बारेमा केही रोचक तथ्यहरूको बारेमा पनि कुरा गरौँ। दर्शकवृन्द, अस्ट्रेलियालाई तालहरूको देश पनि भनिन्छ। विश्वकै सबैभन्दा ठूलो बरफ गुफा भने अस्ट्रियामा अवस्थित रहेको छ। अस्ट्रेलियाले 8 युरोपेली देशहरूसँग आफ्नो सिमाना साझा गर्दछ। पोस्टकार्ड अस्ट्रियामा आविष्कार गरिएको थियो। पहिलो आधिकारिक पोस्टकार्ड अस्ट्रियाली सरकारले 1 अक्टोबर 1869 मा जारी गरिएको थियो। दर्शकवृन्द, वान स्बेलो अस्ट्रियाको राष्ट्रिय चराको रूपमा चिनिन्छ। अस्ट्रियाको झण्डा संसारकै सबभन्दा पुरानो राष्ट्रिय झण्डा मध्येको एक रहेको छ। अस्ट्रिया नाटो उत्तरी अटलान्टिक सन्धि संगठनको सदस्य होइन। हाल नाटोमा 32 सदस्य राष्ट्रहरू रहेको छ। दर्शकवृन्द, अस्ट्रियाको अधिकांश भाग भने आल्प्स पर्वतमाला अन्तर्गत पर्दछ र अस्ट्रियाको जनसङ्ख्या लगभग 25% राजधानी सहर भियनामा बस्दछ। अस्ट्रियाको आधिकारिक भाषा जर्मन हो। विश्वकै सबैभन्दा धेरै बिक्री हुने एनर्जी ड्रिङ्क रेड बुलको उत्पादित अस्ट्रियामा भएको हो। दर्शक, हामी स्पोर्ट कार पोर्सको बारेमा त सुन्नु नै भएको होला र स्पोर्ट्स कार कम्पनी पोर्सका संस्थापक फर्डिनान्ड पोर्सको जन्म सन् 1877 मा अस्ट्रिया हङ्गेरीमा भएको थियो। अस्ट्रिया एक परमाणु मुक्त देश रहेको छ। जीडीपीको आधारमा अस्ट्रिया संसारकै सबभन्दा धनी देशहरूमध्ये एक रहेको छ। अस्ट्रियाको राजधानी भियनालाई सङ्गीतको सहर पनि भन्ने गरिन्छ। हस् दर्शकवृन्द, आजको भिडियोमा हामी अस्ट्रेलियासँग सम्बन्धित रहेर केही जानकारीहरू तपाईहरूलाई प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हस् दर्शकवृन्द, यसलाई बिदा हुन चाहन्छु। नमस्कार।